हेलो एभ्रिवान एन्ड नमस्ते सेवारो सबैमा। भनिन्छ मानिसले मेहनत गर्यो भने के सम्भव छैन भनेर। र अस्ति मैले जुन ससाना चल्लाहरू लिएर आएको थिएँ, आज यो एकदमै ठुलो भएको छ। 3 किलो, 2 किलो, 2.5 किलोसम्मको भएको छ है। र मलाई काहीँ न काहीँ लाग्यो कि मेरो मेहनतले चाहिँ फल पायो भनेर। अनि कतिजनाले भन्ने गर्छ कि दोकानमा जुन हामीले किनेका जुन पोल्ट्री फार्मका कुखुराहरूभन्दा चाहिँ घरमा पालिएको होइन, घरको चारो दाना दिएर पालिएको ब्रोइलर कुखुरै भए पनि अलिकति स्वाद फरक पर्छ भनेर है। सो यहाँनिर पनि छ मेरो। अनि तपाईहरूलाई यदि दशैँमा चाहियो भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ अघिको हेरी अलिकति ससानो छ र योभन्दा अलिक ठुलो पनि छ मसँग। जम्मा गरेर तपाईँको 30-35वटा कुखुराहरू चाहिँ यसरी राखिएका छन्। सो यो जुन तपाईँहरूलाई म अब देखाउन गइरहेको छु, यो चाहिँ अलिकति साना साना छन् र यसमा चाहिँ कतिवटा कुखुराहरू चाहिँ तपाईँको 4 किलोसम्मको पनि छ। र कुखुरा पालन गर्दाखेरि चाहिँ विशेष गरेर हामी कमान बस्तीको मान्छेहरूले पाल्ने गर्छौँ र यसको चाहिँ कुखुराको चारो किन्नु चाहिँ अति नै महँगो पर्न जान्छ। तर जब यो सानो अवस्थामा हुन्छ त्यसलाई हामीले किनेकै चारो दिन उचित हो। तर जब यो ठुलो हुन्छ र यसले अन्य खानाहरू पनि पचाउन सक्छ, त्यति बेला चाहिँ तपाईँले जुन फाल्नुभएको भातहरू पनि तपाईँले मिक्स गरेर दिन सक्नुहुन्छ। यो चाहिँ पाडे कुखुरा र भर्खरै यसले 4वटा बच्चा पारेको छ है।